आज भगवान गौतम बुद्धको विश्व शान्ति कांग्युर त्रिपिटक पाठ वाचन पूजा अनुष्ठान या महायज्ञ भन्ने हुन्छ है। हो आज छैटौँ दिन हो र त्यहाँ आज पनि वाचन भइरहेछ है। भोलि चाहिँ समापन कार्यक्रम हुन्छ। भोलिको समापन कार्यक्रमको लागि चाहिँ हाम्रो अवतारी गुरू श्रद्धेय टुल्कु थुब्वांग तेन्जिंग रिम्पोछे लामाज्यू चाहिँ आउँदै हुनुहुन्छ। उहाँको स्वागतको लागि चाहिँ सब यहाँ चाहिँ बस्नुभएको छ है।
सबैको इच्छा पुरा गरिदिनु पर्यो।
सकिसकेपछि नाच्ने गाउने हो, अब गीत
ल हाम्रो अनिल गुरु नमस्कार। नमस्कार।
हाम्रो पोखरा आउने गुरु हो श्रद्धेय टुल्कु थुब्वांग तेन्जिंग रिन्पोछे लामाज्यू। उहाँ हाम्रो यहाँको लामा गुरुज्यू हो। भोलि हाम्रो यो पूजाको अन्तिम दिन, लास्ट दिन। भोलि उहाँबाट वाचन हुन्छ र उहाँबाट वाङ थाप्ने कार्यक्रम हुन्छ। वाङ अभिषेक आशीर्वाद दिने कार्यक्रम हो भोलि। उहाँले अब भर्खर अब केही समयमा नै उहाँको सवारी हुँदैछ।
हस्, धन्यवाद।
दिदी खोइ है।
छाप्रिम त्यसलाई पनि भलाङ्गे त्यो पनि भइगयो भने।
समापन कार्यक्रमको लागि चाहिँ भोलि अवतारी गुरु चाहिँ पोखराबाट आउँदै हुनुहुन्छ।
गुरुङ डाँडामा भगवान बुद्धको पवित्र वचन त्रिपिटक मिति 2081 साल यो माघको अस्ति दशमीबाट प्रारम्भ भएर भोलि पूर्णिमाको पुण्यतिथिमा समापन हुन गइरहेको हामी सबैलाई अवगत छ। र विशेष आयोजक समिति र आमा समूहको सक्रियमा भगवान बुद्धको यो पवित्र कङ्ग्युर त्रिशिक्षा रहेको शील समाधि प्रज्ञाको शिक्षा अत्यन्तै भगवान बुद्धको 45 वर्षसम्म जति पनि उपदेशहरू दिनुभयो त्यो सङ्ग्रह गरेको पुस्तक नै कङ्ग्युर पूजा, कङ्ग्युर शास्त्र हो। विशुद्ध भगवान बुद्धको वचन हो। तसर्थ यहाँहरू आयोजक टिमले धेरै कुराहरू व्यवस्थापन गर्नुभएको छ। तसर्थ सर्वप्रथम त यो कार्यक्रमलाई सफल पार्नको निम्ति धेरै श्रद्धेय गुरुहरू, अग्रज गुरुहरू पाल्नु भएको छ। त्योभन्दा पनि भोलिको हाम्रो कङ्ग्युर वाचन आज सम्पन्न हुन जान्छ र भोलि चाहिँ गणचक्र पूजा र हाम्रो यहाँको भक्तजन, हाम्रो उपासक उपासिकाहरूको निम्ति आयु अभिषेक अथवा यो पूजाको आशीर्वाद दिएर भोलि खाना खाए पश्चात 1 बजेबाट सुरु हुन्छ र त्यहाँबाट हाम्रो पूजा समापन हुन गइरहेको छ। तसर्थ अवश्य यहाँहरूलाई भोलि फेरि हामी निमन्त्रणा गर्ने नै छौँ र साथसाथै जति यहाँ भक्तजनहरू पाल्नु भएको छ, सहयोगको हातहरू बढाउनु भएको छ, पुण्य सञ्चय गर्नुभएको छ, विभिन्न आफ्नो अमूल्य समय लिएर यो पूजालाई धेरै आफ्नो समय दिनुभएको छ। यहाँहरू सबैलाई एकदमै हार्दिक समिति र आमा समूहबाट हार्दिक धन्यवाद, साधुवाद दिन चाहन्छौँ। र अहिले मैले विशेष भन्न गइरहेको भोलि पूजाको निम्ति पाल्नुभएको श्रद्धेय टुल्कु रिम्पोछे अवतारी, टुल्कु भन्नाले अवतारी हुनुहुन्छ उहाँ थुवाङ तेन्जिङ रिम्पोछे। उहाँको थोरै जीवनी भनौँ, उहाँलाई परिचित गराउनको लागि उहाँको परिचय संक्षिप्तमा यहाँलाई जानकारी गराउँछु। उहाँ कहाँ जन्मिनुभयो, पहिलाको अवतार के हो र अहिले कहाँ बसोबास गर्नुहुन्छ, यावत सबैलाई जिज्ञासा रहन सक्छ। तसर्थ उहाँ थुब्वाङ तेन्जिङ रिम्पोछे हुनुहुन्छ र विशेष गरी गुरुङ तमु बौद्ध धर्मावलम्बीहरूलाई उहाँको बारेमा परिचय दिनुपर्दा अहिले पोखराको वडा नम्बर, पोखरा महानगरपालिकाको वडा नम्बर 16 अवस्थित दीप धेसेनछोलिङ गुम्बा, मुस्ताङ स्याङ स्थित धेसेनलिङ गुम्बा स्थापना गर्नुभएको परम पूजनीय भिक्षु गुरु लोपेन लोप्साङ तेम्बा रिम्पोछे उहाँ हुनुहुन्थ्यो र उहाँको निर्माकायको रूपमा अथवा अवतारीको रूपमा अहिले रिम्पोछे पाल्नुभयो। हामीले विधिवत रूपमा स्वागत गऱ्यौँ। उहाँको अवतारी हुनुहुन्छ।
तसर्थ उहाँ रिम्पोछे निर्मकायको रूपमा आउनुभयो र पहिला उहाँ स्याङमा गुम्बा, अहिले पोखरामा दीप गुम्बा, उहाँको शिष्य धेरै हुनुहुन्छ। अनि अत्यन्तै उहाँ परम पूज्य लोप्साङ तेम्बा रिम्पोछे चाहिँ नि टिबेटको ढकर ताक्सो भन्ने स्थितमा कग्यु तेन्जिन नुबु रिम्पोछे विशेष उहाँको शिष्य हुनुहुन्थ्यो है। र उहाँ बौद्ध धर्ममा उच्च अध्ययन तथा अभ्यासको लागि मुस्ताङबाट पैदल यात्रा गरी धेरै दुःख कष्ट गरेर तिब्बतको ढकर ताक्सो पुग्नुभयो र धेरै लामो समयको अध्ययन पश्चात उच्च शिक्षा अथवा सेडा भनिन्छ हामीले, उहाँले त्यहाँ अध्ययन गर्नुभयो, पुरा गर्नुभयो, पारङ्गत गर्नुभयो र अभ्यासको लागि फेरि ढुक्टा अथवा हामीले 3 वर्ष 3 महिना 3 दिन भन्ने छाम बस्ने भन्छौँ, जुन गुफा साधना गर्ने अभ्यास उहाँ चाहिँ नि त्यसरी 4 वर्ष ध्यान केन्द्रमा गुफा साधना गर्नुभएपछि आफ्नो मूल गुरुबाट लोपेनको उच्च उपाधि प्रदान गर्नुभई ध्यान केन्द्रको लोपेन आचार्यमा नियुक्त हुनुभएको थियो। र मूल गुरुको निर्देशन अनुसार उहाँले धेरै लामो समयसम्म ढकर ताक्सो गुफा ध्यान केन्द्रको आचार्यको रूपमा साधकहरूलाई प्रशिक्षण गर्ने निर्देशन दिनुभएको थियो। र पछि गुरुकै आज्ञा निर्देशन अनुसार आफ्नै देशमा फर्किएर बौद्ध शासनको प्रचार प्रसार गर्ने योजना भएको र मूल गुरुबाट बिदा लिएर लोप्साङ तेम्बा रिम्पोछे नेपाल फर्किनुभयो है। र आफ्नै गाउँ क्षेत्रमा गुम्बा स्थापना गरेर बौद्ध शिक्षा ध्यान साधना सञ्चालन गर्ने उद्देश्य मनमा भएपछि त्यो बेलाको परिस्थिति धेरै दुःख भएकोले सहयोग गर्ने दाता झिन्दाकहरू यजमानहरू पाउन गाह्रो भएकोले अब मैले सोचेको जस्तो बौद्ध शासनको विकास गर्न नसक्ने रहेछ सम्झेर मन सानो भइरहेको बेला गोर्खा जिल्ला 1800 खोला अथवा नुब्री चुम नुब्री है स्थित टोङ्गा गाउँमा गुम्बा चढाउँछु, तपाईँलाई आइदिनुहोस् भनेर खबर आएपछि उहाँ आफ्नो केही चेलाहरूलाई साथ लिएर गोर्खाको नुब्रीमा पाल्नुभयो। लगभग त्यहाँ 6 वर्ष जति नुब्रीमा धर्म ज्ञानलाई बढाउँदै बसिरहनु भएको बेला फेरि मुस्ताङबाट केही मान्यजन व्यक्तिहरू नुब्रीमा आउनुभई हाम्रो आफ्नै गाउँ क्षेत्रको गुम्बा बनाई गाउँ क्षेत्र गुम्बामा क्षेत्रमा गुम्बा बनाइदिन्छु र तपाईँ आफ्नै गाउँमा फर्किनुहोस् भनेर उहाँलाई बिन्ती बिसाउनु भयो। र उहाँ फेरि आउनु भएपछि रिम्पोछे फेरि मुस्ताङ फर्किने निर्णय गर्नुभयो र नुब्रीका धर्मगुरुहरू र गाउँवासीहरूसँग सरसल्लाह गर्नुभई उहाँ आफ्नो केही शिष्यहरूका साथ मुस्ताङ फर्किनु भई झिन्दा यजमानहरूलाई मुस्ताङ स्याङमा गुम्बा बनाई जग्गा चढाउनु भएपछि रिम्पोछे आफै धेरै दुःख कष्ट गरेर स्याङमा गुम्बा स्थापना गर्नुभएको रहेछ। र उहाँमा भएको ज्ञानको प्रभावले विभिन्न ठाउँबाट शिक्षा दीक्षा लिने आउने चेलाहरू सयौँजनासम्म पनि भएपछि उहाँ रिम्पोछे बौद्ध धर्मको दर्शन, ध्यान, योग, व्याकरण र ज्योतिषशास्त्र, पूजा विधि, चिकित्सा विधि, वैद्य विधि, शिल्प विधि सबैमा निपुण हुनुभएका कारणले धेरै ठाउँहरूबाट उहाँलाई खोज्ने, निम्तो गर्ने र गर्नेहरू दिन प्रतिदिन बढ्दै गएपछि धर्मयात्राको क्रममा उहाँ घान्द्रु गाउँमा पुग्नु भएको रहेछ। र घान्द्रु गाउँमा क्याप्टेन गणेश गुरुङसँग रिम्पोछे गुरुको परिचय भएपछि रिम्पोछे र क्याप्टेन गणेश मित लगाउनु भएको रहेछ र क्याप्टेन गुरुङ पोखरा द्वीपमा बस्नुहुँदो रहेछ। अहिले उहाँको ब्रिटिस क्याम्पका आसपासमा जग्गा जमिन लगभग सबै उहाँकै रहेछ। र रिम्पोछेले गुरुको मिज्यू क्याप्टेन गणेश गुरुङलाई सन्तान जन्म नभएको ठुलो चिन्ता भइरहेको बेला रिम्पोछे गुरुले प्रज्ञा पारमिता युम वाचन पूजा गराउनु भई सल्लाह दिनुभयो र गुरुको सल्लाह अनुसार उहाँकै अगुवाईमा धेरै गुरुहरू मिलेर पहिलो पटक क्याप्टेन गुरुङको निवासमा प्रज्ञा पारमिता युम पाठ वाचन पूजा विधिवत रूपमा समापन भएपछि क्याप्टेन गुरुङ सपरिवार अत्यन्तै खुसी हुनुभयो र एक वर्षपछि क्याप्टेन गुरुङको पुत्री लाभ हुन्छ र युम पूजा वाचन गरेको आशीर्वादले पुत्री लाभ भएको कारणले क्याप्टेन गुरुङले छोरीको नाम युमा भनेर राख्नुभयो, जुन अहिले उहाँको आमा हुनुहुन्छ, बाबा हुनुहुन्छ। उहाँ चाहिँ नि गोर्खा ब्रिटिस लाउरे हुनुहुन्छ, 6 इयरको, अहिले युकेमै बसोबास गर्नुहुन्छ। त्यहाँबाट गणेश गुरुङकी छोरी युमा बाल्यकालमै आफ्नो मित बाबा रिम्पोछे गुरुबाट शुद्धिकरण पूजा तथा आशीर्वाद प्राप्त गर्न सफल भाग्यमानी छोरी हुनुहुन्थ्यो। र क्याप्टेन गुरु अत्यन्तै खुसी भएर आफ्नो मितज्यू गुरु रिम्पोछे गुरुलाई पोखरा द्वीपमा गुम्बा निर्माणको लागि लगभग 5.5 रोपनी जग्गा दान गर्नुभयो। अहिलेको जुन द्वीपमा गुम्बा हुनुहुन्छ उहाँको है हो, त्यसको अनि गुम्बा स्थापना भएको छ। र परम पूज्य लोप्साङ तेम्बा रिम्पोछे 13औं दलाई लामा गुरुहरूबाट शील ग्रहण गर्नुभएको भिक्षुको शील आफ्नो मूल गुरु क्याब्जे ढाकर तेन्जिन नोर्बु रिम्पोछे अन्य 4 परम्पराको सयौं गुरुहरूबाट धर्म ज्ञान लिनुभएको र उहाँले विशेष ज्ञान लिनुभएको गुरुहरू पूजनीय क्याब्जे धुजो रिम्पोछे, क्याब्जे देल्गो खेन्जे रिम्पोछे, खुनु लामा तेन्जिङ ग्याल्छे, क्याब्जे उगेन टुकु रिम्पोछे, क्याब्जे दिफुबा रिम्पोछे, क्याब्जे ठुसी रिम्पोछे, भुटानका क्याब्जे लामा सोनम सङ्गो रिम्पोछे, खेम्बो खेडुप रिम्पोछे, क्याब्जे बिरी छोलिङ रिम्पोछे, ओम्जे भुजी रिम्पोछे लगायतको सयौं गुरुहरूबाट वाङ लुङ ठी अभिषेक आगम र निर्देशनहरू विधिपूर्वक ग्रहण गरी सिङ्गो जीवन धर्म साधनामै समर्पण गर्नुभई 70 वर्षको उमेरमा भारतको दिल्लीमा उपचारको क्रममा सयौं शिष्यहरू र हजारौं भक्तजनहरूलाई छोडेर महापरिनिर्वाण हुनुभयो। र गुरुको परिनिर्वाण पश्चात शिष्यहरू सबैजना मिलेर परम पूजनीय गुरु डुक्पा रिम्पोछेलाई गुरुको टुकु आगमनको लागि गर्नुभएको सम्पूर्ण कार्यभारको लागि बिन्ती चढाउनुभयो। र पूजनीय डुक्पा रिम्पोछे गुरुको निर्देशन अनुसार शिष्यहरूबाट गर्नुपर्ने पूजापाठ साधनाहरू सबै सम्पन्न गरेपछि पूजनीय डुक्पा रिम्पोछे गुरुले क्याब्जे ठुसी रिम्पोछे, क्याब्जे झाङला रिम्पोछे, झडल रिम्पोछे गुरुलाई बिन्ती बिसाउनु चढाउनु भई विधिपूर्वक उहाँको टुकु पत्ता लगाउनु भयो र अहिलेको गुरुङ टुकु थुवाङ तेन्जिन रिम्पोछे परम पूजनीय गुरु लोप्साङ तेम्बा रिम्पोछेको उत्तम निर्माकायको हुनुहुन्छ भनेर उहाँलाई त्यो गुरुहरूले रेकग्नाइज गर्नुभयो है। यहाँबाट उहाँको जन्म 1989 मा 12औं महिनाको 27 बाबा चक्रबहादुर गुरुङ, अहिले रिम्पोछेको बुवाको नाम चक्रबहादुर गुरुङ र आमा युमा, युमपति पढेर मित बाले उगरेको भएर जन्मिनुको भएर युमा राखिदिनु भएको थियो। उहाँको कोखबाट हङकङमा जन्म हुनुभएको, उहाँ चाहिँ नि रिम्पोछे हङकङमा जन्म हुनुभएको, उहाँको बाबाआमा लाउरे भएको कारणले, ब्रिटिस लाउरे भएको कारणले हङकङमा त्यतिखेरको अवस्था त्यहाँ हङकङमा हुनुहुन्थ्यो नि त, पल्टन भनौँ कि।
पहिला मलेसियामा थियो, पछि हङकङमा आए हैन, हो त्यतिखेर जन्मिनु भएको, हङकङमै जन्मिनु भएको। र कोखबाट हङकङमा जन्मनु भएको थियो। आमा ह्युमा गुरुङ लोप्साङ तेम्बा रिम्पोछेको मिज्यू क्याप्टेन गणेश गुरुङकी सुपुत्री हुनुहुन्छ। जन्म अवस्थामा धेरै प्रकारको लक्षण र शुभ सङ्केतहरू सिर्जना भएको थियो। बाल्यकालमा उहाँको नाम सुजन गुरुङ रहेको थियो। पछि ढुको रिम्पोछे गुरुबाट तपाईँको बाबु र टुकु रहेछ भन्दा बाबा आमा र छक्कै परेर अब के गर्ने होला भनेर छोरा जन्मिएको खुसी एकातिर, अर्कोतिर अब टुकु भएपछि गुम्बामा लान्छ भनेर आमा बाबाको मन अत्यन्तै चिन्तित हुनुहुन्थ्यो है। कति धेरै रुनुभयो र पछि 2 वर्षको हुँदा सुजन गुरुङलाई नुब्रीबाट पूजनीय गुरु टासी दोर्जे रिम्पोछे र ढुको रिम्पोछेबाट टप्चे गर्नुभयो। अर्थात् बल्ल त्रिरत्नमा शरण गर्ने एउटा विधि हुन्छ। टप्चे कपाल काटेर टुकु थुवाङ तेन्जिन नाम राखिदिनु भएको हो। र सानै उमेरबाट टुकु थुवाङ तेन्जिन रिम्पोछे दर्जनौँ रिम्पोछेहरूबाट वाङ लुङ ठी र ग्रहण गर्ने सौभाग्य प्राप्त भयो। 2 वर्षकै उमेरमा मेमे टासी दोर्जे रिम्पोछेबाट झम्बल ज्याचुन वाङ लुङ सबै प्राप्त गर्नुभयो। नुब्री लोपेन गिर्मे रिम्पोछेबाट निङमाको गिबुम प्राप्त, साङ्गे निमा रिम्पोछेबाट कङ्गिरको लुङ आगम सबै प्राप्त, क्याब्जे पेमा नुबु रिम्पोछे र क्याब्जे रब्ज्याङ रिम्पोछेबाट रिन्सेन तेर्जे रत्न निधि कोष अभिषेक र आगम प्राप्त गर्नुभयो। क्याब्जे ठुसी रिम्पोछेबाट वाङ धोर्जे अभिषेकबाट प्राप्त गर्नुभयो। त्यसरी क्याब्जे याङथाङ रिम्पोछेबाट नम्छो गगन धर्म निधिको सम्पूर्ण अभिषेक प्राप्त गर्नुभयो। अन्य धेरै वाङ लुङहरू प्राप्त गर्नुभई बौद्ध शिक्षा अध्ययन काठमाडौँ बौद्ध स्थित सेसेङ गुम्बा उच्च बौद्ध शिक्षा संस्थानबाट लोपेन आचार्य उत्तीर्ण गरिसक्नुभई क्याब्जे सेसेङ रब्ज्याङ रिम्पोछे गुरुको आज्ञा र अनुमति अनुसार टुकु रिम्पोछे आफ्नै गुम्बा पोखरा स्थित दित गुम्बा मुस्ताङ स्याङ देशिन छोलिङ गुम्बाको रेखदेख गरिराख्नु भएको छ। र टुकु रिम्पोछे अत्यन्तै सरल र साधारण स्वभावको हुनुहुन्छ। उहाँले धेरै पटक गुफा साधना समेत गरिसक्नु भएको छ। विगत 5 वर्षदेखि उहाँ प्रत्येक साल 2 महिना 2-3 महिना सधैँ निरन्तर ध्यान गुफा साधना गर्दै आउनुभएको छ। र टुकु रिम्पोछेको पूज्य बाबा आमा बेलायतमा बसोबास गर्नुहुन्छ। टुकु रिम्पोछेलाई विशेष यात्रा गर्नुमा कुनै पनि समस्या हुँदैन, तर उहाँ विदेश भ्रमण आफू उचित तथा प्रचार प्रसारका लागि आउने कति पनि चाहना राख्नुहुन्न। साधारण शैलीमा धर्म अभ्यास गर्ने रुचि राख्नुहुन्छ। समाज र समुदायमा बौद्ध धर्म विस्तार तथा प्रवर्धनको लागि सदैव टुकु रिम्पोछेको सुस्वास्थ्य र दीर्घायुको प्रार्थना गर्दछौँ। यो रिम्पोछेको चाहिँ नि सानो जीवनी भनौँ, अहिलेसम्मको उहाँले कुन कुन गुरुहरूबाट दीक्षित हुनुभयो भन्ने कुरा महत्त्व राख्छ धार्मिकमा, जुन हामीले वाङ लुङ ठिसुङ भन्छौँ। अत्यन्तै हाम्रो शुद्ध सिद्ध गुरुहरूबाट यो परम्पर गुरु धाराबाट हामीले आफ्नो वाङ लुङ ठिसुङ लिने प्रचलन छ। यो गुरुहरू कहाँ कहाँबाट लिनुभयो र अहिले उहाँ कहाँ बस्नुहुन्छ, उहाँ कुन गुम्बा रेखदेख गर्नुहुन्छ, यो कुराहरू बुझ्न एकदम महत्त्व राख्छ। त्यस कारणले यहाँहरूलाई थोरै जानकारी गराएँ, तर यसमा कति छुटपुट होला त्यसमा म क्षमा याचना गर्न चाहन्छु। साथै रिम्पोछेलाई आज हामीले हाम्रो सामुन्ने दर्शन पाउँदा अत्यन्तै हामी सबै हर्षित छौँ र फेरि पनि पुनः एकचोटि रिम्पोछेलाई हार्दिक स्वागत भन्दै उहाँ अहिले टाढाबाट यात्रा गर्नुभएको कारणले अब एकछिन रेस्ट गर्नुहुन्छ र भोलि हामी फेरि सँगै यसरी नै उहाँको मुखारबिन्दुबाट केही प्रवचन सुन्छौँ। साथसाथै उहाँको वाङ लुङ ठिसुम अब के हुन्छ भोलि छेवाङहरू र यो पूजा विसर्जनको आशीर्वादहरू सबै उहाँबाट हामी ग्रहण गर्ने नै छौँ भन्दै आज उहाँ अलिक यात्रा लामो भएर थाकेको कारणले उहाँ अहिले उता पाल्नुहुन्छ भन्दै मेरो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।
गुरु अहिले होटलमा जाने हो?
ल आमा दिदीबहिनीहरू, भक्तजनहरू, एकछिन यथास्थानमै बस्नुहोस्। थोरै प्रवचनहरू हुन्छ, सुनौ। यहाँ गुरुहरूले धेरै पढ्नु भएछ, सुनौ है।